यस्तो राम्रो ठाउँ रहेछ साथीहरू है। म एक्लै यहाँ आउँछु भनेर सोचेर चाहिँ आएको थिएन। यस्तो राम्रो ठाउँ रहेछ। हजुरहरूलाई पनि मनपर्छ भने चाहिँ है, यस्तो राम्रो ठाउँ छ।
मनपर्छ होइन, मनपर्छ होइन, एकदम राम्रो छ।
मलाई चाहिँ मन पर्यो, यस्तो राम्रो ठाउँ छ हेर्नु न। उहाँहरू त्यो बङ्की पनि भगवान् साथी हुन्छ है, हाम्रो पुर्खा पनि है,
साथी हुन्छ नि, हेर्नु न लीलामा हेर्नु त। है पुर्खा होइन, हाम्रो पुर्खा होइन है, यो चाहिँ हामी ब्रह्म पर्छौँ होइन, हाम्रो पुर्खा शनिबार शनिबार सबैजना भेला गरेर यहाँ मेडिटेसन गराउनुहुन्छ है।
के भन्छ हाम्रो हो र। हेर्नु साथीहरू, यस्तो खुल्लायाम छ है यहाँ मेडिटेसन गर्नको लागि। सुरुदेखि त न तपाईँले मलाई विश्वास गर्नुहुन्छ न मैले हजुरलाई, होइन त? अनि पाखा पखेर हजुर
पाखा पखेर हेर्नु मैले,
यहाँ आउँदा त काठमाडौँ भन्ने जस्तो हो नि कि होइन?
हेर्नु त,
बाख्रा चलाए चराएको गोल खेलेको मान्छे हो कि दिदी म त। गोल भन्ने थाहा छ?
साथी खेलेको त छैन तर थाहा छ,
गोल लिर्किटी खेलेर यस्तो उयो सल्लाहको पात हुँदैन, त्यसमा बोराभित्र हालेर लिर्किटी खेल्ने के।
लिरिटी चाहिँ भन्ने थाहा छैन होला।
साथीहरू नमस्ते अनि स्वागत छ तपाईँहरूलाई निरा अफिसियल युट्युब च्यानलमा। म चाहिँ यसो बुढानीलकण्ठतिर आएको थिएँ कि है, यस्तो राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। अनि बुढानीलकण्ठ के भन्छ, बुढानीलकण्ठ मन्दिर है, हेर्न सक्नुहुन्छ यहाँ। यस्तो राम्रो ठाउँ रहेछ साथीहरू है। म एक्लै यहाँ आउँछु भनेर सोचेर चाहिँ आएको थिएन। यस्तो राम्रो ठाउँ रहेछ साथीहरू, हेर्नु है यहाँ चाहिँ कस्तो राम्रो छ। जुम गरेर देखाउँछु, यस्तो राम्रो ठाउँ छ साथीहरू। हजुरहरू पनि शान्त है, जङ्गलको बिचमा छ मन्दिर चाहिँ। टक्क लगाएर ए साथीहरू यहाँ चाहिँ यस्तो छ है। म चाहिँ युट्युब पनि चलाउँछु क्या।
हो ए ए ल
यहाँ चाहिँ यस्तो राम्रो छ है, हजुरहरूलाई पनि मनपर्छ नि, घुम्न आउन सक्नुहुन्छ यहाँ। यस्तो राम्रो ठाउँ। म यहाँ आउँछु भनेर चाहिँ सोचेको थिएन है। हजुरलाई उहाँ दिदीलाई चाहिँ बिचमा भेटेर आएको के।
हजुरहरू सबैजना आउनु होला, हरे कृष्ण।
फेरि
हजुरहरू सबैजना इस्कन बुढानीलकण्ठ आउनु होला घुम्न, दर्शन गर्न है।
यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ चाहिँ मन्दिर,
कति राम्रो ठाउँ छ, एकदमै राम्रो छ है। हाम्रो चाहिँ यो इस्कनमा चाहिँ मेडिटेसन पनि हुन्छ, आध्यात्मिक बुकहरू पनि पढाइ हुन्छ है। हजुरलाई धेरै कुराहरू यहाँनिर आएपछि पाइन्छ है। सबै एकदम मेडिटेसन पनि हुन्छ, तपाईँको भागवतम क्लासहरू पनि हुन्छ, तपाईँको पर्सनल क्वेसन एन्सरहरू पनि सोधिन्छ भनिन्छ होइन।
मेडिटेसन चाहिँ राम्रो हुन्छ है।
जुन आध्यात्मिक
यो आउनु चाहिँ साथीहरू, हजुरहरूलाई पनि मनपर्छ भने चाहिँ है, यस्तो राम्रो ठाउँ छ।
मनपर्छ होइन, मनपर्छ होइन, एकदम राम्रो छ।
मलाई चाहिँ मन पर्यो, यस्तो राम्रो ठाउँ छ हेर्नु न। उहाँहरू के के हो त्यो बनेको?
यहाँ ऊहरू हाम्रो कृष्णको बुवा आमाहरू होइन, उहाँहरू हुन्, भगवान्को सबैजना।
ए भगवान्कै है? ए भगवान्कै फोटो।
अनि साथीहरू हुनुहुन्छ, अनि बाँदरहरू पनि साथीहरू हेर्नु कस्तो, उहाँहरू सबैजना साथी नै हुन्छ, भगवान्को सबै सन्तान हो नि त, त्यो सबै साथीहरू नै हुन्छ।
ए यो मङ्की चाहिँ म पनि यता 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 गरेर बोल्नु न है।
त्यही भएर भगवान्को सबै
त्यो मङ्की पनि भगवान्को साथी हुन्छ है, हाम्रो पुर्खा पनि है,
साथी हुन्छ नि। हेर्नु न लीलामा हेर्नु त, है पुर्खा होइन, हाम्रो पुर्खा होइन है, यो चाहिँ हामी ब्रह्म पर्छौँ होइन।
के भन्छ हाम्रो हो र?
हाम्रो पुर्खा भनेको चाहिँ हाम्रो पुर्खा भनेको चाहिँ ब्रह्मा, जो भगवान्को सन्तान हुन्छ नि। पहिले त ब्रह्मालाई रचना गर्नुभएको नि त भगवान् कृष्णले, त्यसपछि हामीले ब्रह्माले हामीलाई गर्नुभएको, त्यही भएर हामी बाँदरको सन्तान चाहिँ होइन है।
ए
हाम्रो पुर्खा भनेको को हुनुहुन्छ, ब्रह्मासम्म पुग्न सकिन्छ।
ए
हाम्रो पुर्खाहरू भनेको हाम्रो गोत्र किन ऋषिहरूसँग मिल्छ है, याद गर्नु है, पढ्नुपर्छ यस्तो कुराहरू।
है।
यो चाहिँ सबै नलेज चाहिँ त्यही त्यही भएर हामीले भागवत गीता आध्यात्मिक बुकहरू पढ्नुपर्छ।
पढ्दाखेरि त सानैबाट त्यही बाबाको त्यही सिकाएर त्यही पढ्दै आएको है।
त्यसमा चाहिँ क्लियर तरिकाले भन्नुभएको छ कि भगवान्ले मेरो सन्तान हो तिमीहरू भन्नुभएको छ है, मेरो सन्तान हो तिमीहरू है, सबै योनिहरू मेरो सन्तान हो, सबैजना सबै सन्तान त्यसरी भन्नुभएको छ है।
यता शीतल शीतल मौसममै म चाहिँ होइन भगवद् गीता किताब त लसु बुक चाहिँ, तर पढ्न त्यति राम्रोसँग पाएको छैन कि।
त्यही भएर हरे पढ्नुहोस्, पढ्नुहोस्, त्यो पढ्नुहोस्।
अनि मैले चाहिँ यहाँ दिदीलाई चाहिँ गाडीमा भेटेर यतै आउनु लागेको थिएँ होइन, गाडीमा भेटेर चाहिँ कस्तो हामी फेभरेट भयौँ कि है एकअर्कामा। यस्तो राम्रो ठाउँमा ल्याउनु पर्छ है हजुरहरू। मेडिटेसन होइन, कृष्ण होइन, कृष्णको भक्ति हो,
मेडिटेसन कृष्ण इस्कन मन्दिरमा यहाँ हुन्छ हाम्रो मेडिटेसन।
इस्कोन मन्दिर, बुढानीलकण्ठको इस्कोन मन्दिर
मेडिटेसन चाहिँ यहाँ हुन्छ है, हाम्रो यहाँ हुन्छ, एकदमै भव्य तरिकाले मेडिटेसन हुन्छ यहाँ हाम्रो।
है।
यहाँ मेडिटेसन हुन्छ।
ए हेर्नु साथीहरू, यस्तो खुल्लायाम छ है यहाँ मेडिटेसन गर्नको लागि
शनिबार शनिबार सबैजना भेला गरेर यहाँ मेडिटेसन गराउनुहुन्छ है। यहाँ चाहिँ तपाईँलाई के अरे गोपी डटहरू पनि लाइन्छ होइन। अनि यहाँ चाहिँ अब तपाईँको यहाँ चौरीमा चाहिँ यहाँ चाहिँ हरे कृष्ण पुरै कीर्तन हुन्छ 24 घन्टा।
है।
कीर्तन हुन्छ हाम्रो होइन।
मलाई एकदम मन पर्यो कि भाइ
अनि तपाईँको अब यहाँ तपाईँलाई भोक लागेर भोक भयो भने यहाँ लसुन प्याज पनि नभएको यहाँ प्रसादहरू पाइन्छ हेर्नु।
है।
अनि अब हाम्रो शनिबार चाहिँ यहाँदेखि माथिसम्म हाम्रो बुक स्टलहरू हुन्छ होइन।
हजुर,
अनि आउनु होला, अनि पढ्नु होला, हेर्नु होला हाम्रो इस्कन बुढा नीलकण्ठ है।
मेरो भ्लगमा दिदीको नाम पनि भन्नु न।
सर्च हाम्रो इस्कन बुढा नीलकण्ठ सर्च गरेर हेर्नु है। त्यहाँनिर हाम्रो भागवतमहरू पनि हुन्छ, हुन्छ नि, भागवतमहरू हुन्छ, दिनकै क्लासहरू हुन्छ है।
छ? ए युट्युबमा छ?
युट्युबमा छ नि, हेर्नु न, हेर्नु न है,
हो। ए ल साथीहरू आउनुहोस् यहाँ, यस्तो राम्रो सेवा सुविधा है। यहाँ चाहिँ इन्भाइरोमेन्ट, स्वच्छ वातावरण, के भन्छ काठमाडौँमा बसेर पनि स्वच्छ हावा लिन चाहनुहुन्छ भने होइन, एकचोटि यहाँ आउनुहोस् भ्रमण गर्न।
आउनु,
मलाई त मन पर्यो
एकदम राम्रो छ। हजुरलाई अब प्रसादम खाने भए यहाँ हेर्नु, यस्तो भेराइटीहरू पाउँछ यहाँ, के पाइँदैन।
है, यस्तो राम्रो ठाउँ छ।
हरे कृष्ण माताजी, हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण।
ए उहाँहरूले चाहिँ यसरी हरे कृष्ण भन्नुहुन्छ कि साथीलाई भेटेपछि। मलाई चाहिँ यस्तो थाहा छैन, सिक्छु।
अब बिस्तारै बिस्तारै जान्नुहुन्छ हजुरले पनि, हजुरलाई पनि थाहा हुन्छ है।
राम्रो लाग्यो। हजुर,
यहाँ चाहिँ हेर्नु, यहाँ हाम्रो कस्तो कस्तो छ यहाँ सबै लेखेको छ, हेर्नु, मेडिटेसनको हेर्नु
ए हेर्नु मेडिटेसन, म हजुरहरूलाई एक क्याप्चर पनि गरेर देखाउँछु होइन, यस्तो राम्रो लाग्यो कि।
मेडिटेसन मेडिटेसन हुन्छ यहाँनिर। हेर्नु, हामीले मेडिटेसन गरिसकेपछि हामीले गर्नु होइन, पाँचवटा भिडियो बनाएको छ नि त त्यहाँ, अन्त त्यो पठाइदिनु हेर्नु।
ए उपारी बनाऊ, हेर्नु यस्तो राम्रो बाँस क्या, हाम्रो गाउँहरूमा यसलाई बाँस भन्छ, बाँसै भन्नुहुन्छ हजुर।
बाँसै हो यो।
यो बाँसको रुख बोट, यस्तो राम्रो ठाउँ छ
यहाँ चाहिँ हजारौँ भक्तहरू गाडी लिएर आउनुभएको छ हेर्नु त, दर्शन गर्नलाई इन्डियाबाट आउनु, सबै ठाउँबाट आउनु, विश्वबाट सबै ठाउँबाट आउनु, तर बढी चाहिँ हाम्रो चाहिँ यहाँनिर इन्डियाबाट बढी आउनुहुन्छ होइन।
है। इन्डियन कहाँ कहाँबाट आउनुहुन्छ है? हजुर, इन्डियाबाट चाहिँ हाम्रो देशलाई कस्तो प्राथमिकता दिने कि है, घुम्न,
अनि भन्नुहुन्छ नि त हाम्रो देवी देवता चाहिँ भएको ठाउँ हो नि त। अनि हाम्रो ठाउँमा अब हाम्रो यहाँ कहाँ कहाँ आउनुहुन्छ उहाँहरू भने जस्तो पशुपति दर्शन गर्न आउनुहुन्छ, त्यसपछि हाम्रो उहाँले कालीगण्डकी आउनुहुन्छ, स्वयं कृष्ण भगवान्ले चाहिँ अब शालिग्रामको रूपमा हुनुहुन्छ नि त त्यहाँ।
मन्दिर मन्दिरको सहर। कति
शालिग्राम तपाईँलाई थाहा छ छैन? यहाँ अहिले राम भगवान्को ऊ बनाउँदा पनि हाम्रो यहीँबाट शालिग्राम लगेको हो नि त।
थाहा छ है,
त्यही भएर हाम्रो यहाँको महत्त्व कति धेरै छ। तपाईँहरू यहाँ जोइन भएपछि, यहाँ आएपछि, तपाईँहरू यहाँ आएर मेडिटेसन गरेपछि भगवान्को नाम लिएर सबै कुरो थाहा हुन्छ क्या आइसकेपछि है हजुर है।
यस्तो राम्रो ठाउँ है। आउनुहोस् है साथीहरू, आउनुहोस्, यस्तो राम्रो ठाउँ छ है। यहाँ हामीहरूलाई गर्ने व्यवहार पनि यस्तो डिफ्रेन्ट छ कि यहाँको मान्छेहरूले। यहाँ छ मेडिटेसन गर्ने ठाउँ रहेछ। म चाहिँ मेडिटेसन सेन्टरको खोजीको क्रममा थिएँ साथीहरू, किनकि म चाहिँ के भन्छ योगी पनि हो, भक्ति पनि हो भगवान्को। सो that म अब के के रहेछ यहाँ देखाउँछु। माताजी भन्नुहुन्छ कि उहाँहरूले मलाई, म पनि सिक्नुपर्छ।
यहाँ हेर्नु त, यहाँ हेर्नु न, यहाँ हेर्नु, हाम्रो सानसानो बच्चाहरू हेर्नु यसरी हाम्रो यसरी गुरुकुल पढाइ हुन्छ हेर्नु यस्तो।
ए के एडमिसन ओपन के बच्चाहरूको होइन?
हाम्रो यही स्कुल, हाम्रो यो बुढा नीलकण्ठको स्कुलको बच्चाहरू हेर्नु।
ए बुढा नीलकण्ठको स्कुलको लागि कहाँनिर छ स्कुल?
हाम्रो स्कुल हो यही हाम्रो यहीँ छ, नजिकै छ।
ए
अनि यो सबै हाम्रो यहाँनिर जुन भक्तहरूको बच्चाहरू हेर्नु, प्रोग्रामहरू पनि एटेन्ड गरिन्छ, कस्तो राम्रो राम्रो। तपाईँहरू शनिबार एकादशी आउनुभयो भने तपाईँहरू सब बच्चाहरूको प्रोग्रामहरू सब देख्नुहुन्छ
है, पढाउनु पर्छ हाम्रा बच्चाहरू
है। अब हेर्नु न, मेडिटेसनको पनि सबै डेफिनेसनहरू दिएको छ, हेर्नु ल।
मेडिटेसनको। म अझै राम्रो माथि पनि खिच्नुपर्ने कि दिदी, एकचोटि जाउँ जस्तो भयो मलाई त।
अब नेक्स्ट जानु फेरि तपाईँ नेक्स्ट टाइम आउनु, अनि दुईजनाले माथि म सबै बनाइदिन्छु तपाईँको।
हजुर,
माथि म गएपछि हजुरलाई भित्र पनि जानु पाइन्छ नि त। माथि सबै
आज अहिले फेरि खुल्ने टाइम भयो त थियो है, तर अब जानुपर्छ हामी।
अझै छ टाइम पर्छ।
यी साथीहरू यहाँ आएपछि भोजन गर्ने ठाउँ लसुन प्याज विहीनको है, है मासुविहीन।
हो, लसुन प्याजै हुँदैन भने मासु बताउ कता।
त्यही त
यस्तो अब यो सबै पाउँछ भेज आइटम, सब भेज आइटम, सब कुरा पाउँछ भेज आइटममा।
भेजिटेरियन। आउनुहोस् है साथीहरू, हजुरहरू पनि घुम्न
यहाँहरू गाडीमा सबैजना आउनुभएको देखाइदिनु हेर्नु, भक्तहरू इन्डियाबाट आउनु।
है। यस्तो यति धेरै आउने अब राम्रो लाग्यो। यस्तो हुन्छ अरे कि साथीहरू, आफ्नो मनले नि जे चाह्यो त्यो पुग्छ अरे कि होइन दिदी, ढिलाइ भए पनि।
हो, एकदम पुग्छ।
साँच्चै भने म त एकदमै भक्ति कि होइन भगवान्को। म यस्तै यस्तै ठाउँमा पनि पुगिरहेको हुन्छु, यसो हिँड्दै हिँड्दै गर्ने बेला पनि यस्तै यस्तै ठाउँमा पुगिरहेको हुन्छु।
कस्तो ठ्याक्कै जुऱ्यो क्या तपाईँले मसँग फेरि। अब नभए हेर्नु ठ्याक्कै म एक धुनमा थिएँ फेरि म होइन।
म फेरि यस्तो बोल्छु नि त होइन, त्यो त त्यही हो सबै होइन, काठमाडौँमा बजारमा गाडीमा आफ्नो आफ्ना धुनमा।
हेर्नु त्यो बुढा नीलकण्ठ स्कुल हेर्नु त।
ए त्यो त हो। ए यस्तो राम्रो ठाउँमा छ हेर्नु है, राजा ऊ राजा।
यो बुढा नीलकण्ठ यो हाम्रो राजाको छोरा पढेको स्कुल चाहिँ हो, पारसहरू पढेको।
ए अहिले त देउबा टोल पनि यतै रहेछ है साथीहरू। देउबा हाम्रो शेरबहादुर
अर्को गाडी उताबाट गयो हेर्नु, कति आउँछ भक्तहरू।
बुढा नीलकण्ठ त्यही हो स्कुल, त्यस्तो राम्रो।
त्यही स्कुल त्यही हो, तर गेट चाहिँ परबाट छ।
गेटतिर चाहिँ नजाऊ अहिले, भ्याइँदैन।
ल ल ल, हजुर आफ्नो है।
म एकचोटि जुम गरेर देखाउँछु। हजुर ल ल, राम्रो लाग्यो, यस्तो राम्रो ठाउँमा रहेछ स्कुल चाहिँ।
हजुर हेर्नु माथि गुम्बा छ, म चाहिँ हजुरहरूलाई देखाउँछु माथि गएर होइन। कस्तो मिठो मिठो कुरा गर्नुभयो, त्यो लिउनु मन लाग्थ्यो, फेरि के पर्सनल्ली लाइफ पनि हुन्छ नि त हाम्रो होइन, त्यो भएर के। यस्तो राम्रो ठाउँ छ।
हामी अहिले त्यहीँबाट गएर यो बन्दैछ।
यही हो है यो।
अब यो चाहिँ हाम्रो लागि यो चाहिँ विशेष कार्यक्रमहरू हुन्छ, ठुलो ठुलो अब एकदम ठुल्ठुलो कार्यक्रम हुँदा चाहिँ यहाँ भक्तहरू थुप्रो हुनुहुन्छ।
हजुर ए हजुर यस्तो राम्रो ठाउँ के है, एकदमै मन पऱ्यो कि मलाई त। आम्मामा
एकदमै राम्रो छ
नै पुग्ने हो हजुर भनेको थिएँ कि मैले।
हरे कृष्ण,
उफ यस्तो राम्रो ठाउँ छ साथीहरू है, एकदमै मन परेर क्याप्चर गर्नु मन लाग्यो कि हजुरहरूलाई देखाउनु मन लाग्यो चाहिँ। हेर्नुहोस्
कहाँ भर्न पाइन्छ?
म चाहिँ साथीहरू आज है यो भ्लग चाहिँ नबनाउने मुडमा थिएँ, तर यहाँको यो लोकेसन देखेर चाहिँ बनाउनु मन लाग्यो कि। म धेरै दिन भयो नि त हजुरहरूलाई भिडियो उपलब्ध गराउन नपाएको, आज लगभग 6 दिन भयो ल। ए ए हजुर नायिकाहरू म्याक्सिमम् यतै बस्छन् अरे क्या, रिचा शर्मा, के भन्छ आँचल शर्माहरू है।
घर चाहिँ उता छ, मेरो दिदी घर चाहिँ त्यतातिर।
अनि
धेरै चाहिँ यतै बस्छ, यहाँ राम्रो छ नि त, हावा पनि राम्रो छ।
धेरै मलाई त हेर्नु है मेरो प्युठानमा गएर बस्नु जस्तो बसे जस्तै फिल भयो कि यहाँ चाहिँ यस्तो डाँडा काँडा पहाडी मान्छेलाई पहाडै मनपर्ने कि, तर त गएर बस्नै सक्दैन जस्तो लाग्छ मलाई त। यहाँ चाहिँ हेर्नु पानी कि पानी कस्तो मन पर्यो पानी। ए पानी आयो कि दिदी कता हो खै, घामले टल्क्यो कि देखेन। पानी देख्दा पनि लोभ लाग्ने कि है, पानी कस्तो किनेर खाएर हैरान भइरहेको नि त हामी त, केमिकल हालेको पानी जारको, यस्तो पानी देख्दा लोभ लाग्ने कि जस्तो। हेर्नु हेर्नु हाम्रो गाउँको सिम हुन्न, सिमको पानी जस्तै बगिरहेको छ। यस्तो राम्रो ठाउँ पनि छ काठमाडौँमा है। भयो क्या आइसकेँ डुल्दा डुल्दा। ए हजुर अँ तल तल कस्तो राम्रो देखिरहेछ कि अब यस्तो राम्रो ठाउँ छ, म लोभे लाग्दो काठमाडौँमा बुढा नीलकण्ठ। के आयो म चाहिँ दिदी होइन साँच्चै भन्दाखेरि कि म खासै गाडीमा बोलेको थिएन नि त हजुरसँग होइन, किनभने काठमाडौँमा मान्छे कस्ता कस्ता हुन्छन् होइन त। सुरुदेखि त न तपाईँले मलाई विश्वास गर्नुहुन्छ न मैले हजुरलाई होइन त, अनि त्यस्तो लाग्थ्यो कि। अनि बोल्दै बोल्दै जाँदाखेरि हजुर पनि छिटै क्लोज हुने मान्छे रहेछ, म पनि छिटै क्लोज। यस्तो राम्रो ठाउँ छ साथीहरू है। हेर्नु यस्तो मिठो मिठो खाना दिन थाल्नु भयो दिदीले चाहिँ मलाई।
खाना यो चाहिँ भगवान्लाई चढाएको आँप हो।
त्यो आँप अनि दही यस्तो भेजिटेरियनको सङ्गत हुँदैछ है साथीहरू। म चाहिँ एकदमै म त मासु भन्दाखेरि मर्ने मान्छे, अब चाहिँ बिस्तारै केही प्रगति होला जस्तो छ। यी साथीहरू यस्तो राम्रो ठाउँमा मलाई उहाँ दिदीले घरमा लगेर खुवाएर फेरि यता घुमाउँछ आउनु भन्नुभएको छ। अब हामी घुम्छौँ एकैछिन।
म बडा साग टिप्नु अहिले आउँछु।
यस्तो ठाउँ चाहिँ उकालो उकालो,
यता माताजीहरू म यहाँ जाने उकालो ओह्रालो हेर्ने।
ए पाखा पखेर हजुर।
पाखा पखेर हेर्ने। हेर्नु न उहाँ
अब हामी यो बाटो कहाँ जाने?
होइन तल फर्किनु, तपाईँलाई यहाँ पानी मुहान देखाइदिइरहेको।
पानीको मुहान देखाउनु हेर्नु अब यस्तो राम्रो ठाउँमा
ल हेर्नु पानीको मुहान,
जङ्गलमा बाख्रा हेर्न गएको बेलामा पाइन्थ्यो कि दिदी यस्तो
यो सबै खाने पानी हो। हेर्नु ऊ काठमाडौँ हेर्नु, सबै देखाइदिनु।
है खानेपानी। यस्तो राम्रो ठाउँ।
ल हेर्नु,
त्यो काठमाडौँ हो, काठमाडौँ भ्याली।
ल हेर्नु मैले
यहाँ आउँदा त काठमाडौँ हो भने जस्तो हो नि कि होइन।
हेर्नु त, हामी उतिबाट आएको त फेरि, तर कस्तो राम्रो छ हेर्नु न।
बुढा नीलकण्ठ
यस्तो यस्तो यहाँ हेर्नु पानी, यो सबै यो मुहान हो, यो पानीको मुहान हो सब।
पानी हेर्नु, पानी कुवा है। ए यस्तो राम्रो आमामा खान मिल्ने
तर खाने पानी हो यो, खाने पानीको मुहान हो यो। यो चाहिँ तपाईँको ऐसेलुको बोट हो, फलेको छैन, सकेको।
खै सकिने बेला भयो है अब त।
ऐसेलुको बोट हो।
उत्तिस गाडी जस्तो कि हाम्रो उत्तिस गाडी भन्ने जङ्गल छ कि एउटा बाख्रा चराउनु जाने। म त
यहाँ तितेपातीहरू छ है।
गाउँमा बाख्रा चराएको गोल खेलेको मान्छे हो कि दिदी म त। गोल भन्ने थाहा छ?
थाहा छ, खेलेको त छैन तर थाहा छ,
गोल लिरकिटी खेलेर यस्तो उयो सल्लाहको पात हुँदैन त्यसमा बोराभित्र हालेर लिरकिटी खेल्ने कि।
रेडी चाहिँ भन्ने थाहा छैन होला।
हजुर उता कहाँ काठमाडौँ गाईघाटको मान्छे है, कहाँ म उताको, तर खेल्छ नि त।
तपाईँ कुन हाम्रै जमानाको त अलि अगाडि जेनेरेसन पऱ्यो है।
तपाईँहरूभन्दा अगाडि, अझै अगाडि, अलि थोरै अगाडि हो, तर खेल्नु त खेल्थेँ। ल हेर्नु कति आनन्द, ल हेर्नु।
कस्तो राम्रो ठाउँ होइन, काठमाडौँ र भने जस्तो यस्तो राम्रो ठाउँ होइन।
हजुर उकालो पनि छैन नि त्यति अघि हामी 2 मिनट।
यतिको त हिँड्न पर्छ कि। ल दिदी, तपाईँलाई भेटेर धेरै खुसी लाग्यो होइन।
ल धन्यवाद, फेरि पनि भेटघाट हुँदै गरोस् है।
फेरि फेरि भेटघाट हुँदै मिलोस्।
हजुरले चाहिँ आउने वातावरण मिलोस्, भगवान्सँग यही प्रार्थना गरौँ है।
हस्, thank you.
ल है, हजुरलाई छिटोभन्दा छिटो।
मलाई तपाईँलाई भेटेर एकदम खुसी लाग्यो कि, खुसी लाग्यो।
ल हस्, ल एकदमै हजुर।
फेरि यस्तो निकटतापन भयो कि हामीमा है, 1-2 घन्टामै कायम रहिरहोस्।
सधैँभरि हाम्रो मित्रता चाहिँ कायम रहोस् है।
हस् हस्, thank you.
र भगवान्ले हजुरलाई चाँडै कृपा गरेर यतै बोलाउनुहोस् है।
बोलाउनुहोस्।
ल हजुरको कामनाहरू चाँडै पुरा होस्, भगवान्लाई यसो प्रार्थना गर्नु यहाँबाट हजुरले पनि है।
हस् हस्, thank you. हस् हस् हस्, thank you. हुन्छ, बाई है, बाई।
ल ल।
साथीहरू है, हेर्नु न यहाँ है, यस्तो राम्रो ठाउँ रहेछ, म सोच्नै नसक्ने ठाउँ के यो बुढा नीलकण्ठ स्कुल रहेछ यहाँ चाहिँ है। हजुरहरू देख्नेलाई चाहिँ नर्मल, देखिरहेकोलाई चाहिँ नर्मलै लाग्ला है। यस्तो जङ्गलै जङ्गलको बिचमा रहेछ कि स्कुल चाहिँ। अब उता त कस्तो छ मलाई थाहा छैन, यताबाट देख्दा यस्तो राम्रो ठाउँमा छ क्या स्कुल। त्यो स्कुलको घरको डिजाइन पनि हेर्नु, कस्तो घाम चलेको, देख्दा पनि देखेन। हेर्नु यस्तो राम्रो ठाउँ छ है, मलाई त एकदमै मन पर्यो। साथीहरू, दिदी चाहिँ गइसक्नुभयो। साथीहरू है, हजुरहरूको माया ममता सपोर्टको लागि धेरै धेरै धन्यवाद। साथीहरू, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है, लाइक कमेन्ट्स अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला निरा अफिसियल युट्युब च्यानलमा। हजुरहरूलाई यति भन्दै म अब सर गाडी चढेर घरमा जानुपर्छ साथीहरू है। यति भन्दै म अर्को भिडियोसहित बाचासहित बिदा चाहन्छु। नमस्ते।